सेम प्रश्न, राजतन्त्र र गणतन्त्र मध्ये एउटालाई रोज्नु पर्यो भने तपाईँको मत कतातिर जान्छ?
मेरो त राजतन्त्रपट्टि जान्छ।
100%। कारण के दिन सक्नुहुन्छ तपाईँ?
म धेरै कुराहरू दिन सक्छु, सुन्नुहोस्।
ल भन्नुहोस् त।
2017 सालदेखि एवं 7 सालको हाम्रो चाहिँ देशको प्रजातन्त्र नै हामीहरू कहाँबाट चाहिँ सिर्जना भयौँ भनेदेखि नेपालको भूमि जुन चाहिँ के अरे हामी पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगडासम्म पुगेका थियौँ, त्यो जमिन फिर्ता गर्नका लागि फिर्ता लैजा भनेर ब्रिटिसले भन्दाखेरि त्यतिखेरको चाहिँ राणाकालले त्यतिखेरको सरकारमा भएको चाहिँ राणा शासन र त्यो बिचमा पनि चाहिँ विमति भयो। एउटा के भयो भन्दाखेरि राजतन्त्र हाम्रो जमिन फिर्ता गर्नुपर्छ भन्ने पक्ष राणाहरू एक थरी भए, एक थरी होइन त्यहाँका जनताहरू शिक्षित भइसकेका छन्, हामीले त्यो जमिन फिर्ता गर्नु हुँदैन, हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने खालको चाहिँ के अरे मनसाय भयो। जस कारणले गर्दाखेरि राणा शासनलाई चाहिँ सिद्ध्याउनलाई इन्डियाले राम्रो रोल प्ले गरेर त्रिभुवनलाई उठाएर लिएर गयो।
त्यो त अर्को कुरा नि सर।
सुन, अलिकति म भन्दैछु तपाईँलाई, अलिकति सोधिहाल्नुभयो होइन, मैले आफूले जानेको र म पनि अहिले पनि म त राप्रपाको सहमहामन्त्री हो, हेर्नुहोस् होइन, पार्टीको म नवराज दाहाल होइन।
प्लिज। ए हो है, अरे सरको नाम के? नरजल। अरे वाह, ल
त्यस कारणले मैले तपाईँहरूलाई अलिकति पृष्ठभूमि बताउन खोजेको हो।
पृष्ठभूमि ल त।
जस कारणले चाहिँ के अरे राजतन्त्रलाई स्थापित गर्ने र राणालाई चाहिँ के अरे सिद्ध्याउने, त्यो जमिन फिर्ता नल्याउनका लागि त्रिभुवन सरकारको सन्तानलाई नै इन्डियाले लगेर जुन 2007 सालको चाहिँ के अरे नाटकीय रूपले चाहिँ के अरे हाम्रा सम्झौताहरू भएर हामीले धेरै नदीहरू चाहिँ गुमाउनु पर्यो होइन।
है।
त्यस पछाडि चाहिँ के अरे 2017 सालमा यस्तो स्थिति भयो जो चाहिँ के अरे इन्डियाले नचाहँदा नचाहँदै पनि महेन्द्र सरकारले चाहिँ जुन किसिमको निर्णय गरे त्यो निर्णयलाई चाहिँ के अरे को बावजुद हामीले धेरै दुःख 2035-40 वर्षसम्म चाहिँ के अरे एउटा पञ्चायती व्यवस्थाको चाहिँ के अरे हामीले जन्जल चाहिँ के अरे झेल्नु पर्यो। 2046 सालमा जब प्रजातन्त्र ल्याउने बेलामा चाक्सीबारीमा चाहिँ आएर चाहिँ के अरे चन्द्रशेखरले नै भाषण गरे कि नेपालमा चाहिँ के अरे अब चाहिँ राजतन्त्र हुनु हुँदैन, प्रजातन्त्र ल्याउनुपर्छ भनेर जुन किसिमको चाहिँ कुरा भयो त्यतिखेर नाकाबन्दी गराइयो। त्यतिखेर पनि हाम्रो नदी नै सिद्धिए, हेर्नुहोस् है, नदीकै कारणले चाहिँ के अरे हामीलाई प्रजातन्त्र ल्याइयो। त्यसपछि चाहिँ के अरे श्रीपाद वीरेन्द्रले शान्ति क्षेत्र नेपाल हुनुपर्छ भनेर जुन किसिमको चाहिँ अवधारणा चाहिँ लानुभयो, सबै मुलुकले चाहिँ स्वीकार्दा पनि इन्डियाले स्वीकार्न सकेन। नसक्नुको कारण के थियो भन्दाखेरि यहाँ नेपाल शान्ति क्षेत्र भयो भनेदेखि उसलाई चाहिँ के अरे फाइदाजनक थिएन।
थिएन।
जस कारणले गर्दाखेरि उसले 52 सालदेखि चाहिँ के अरे माओइस्टको जन्म लिएर आफैले पालन पोषण गरेर आफैले चाहिँ के अरे युद्धमा लगाएर नेपाललाई चाहिँ अशान्ति बनाएर चाहिँ के शान्ति क्षेत्र होइन यो, यहाँ चाहिँ शान्ति क्षेत्र हुन सक्दैन नेपाल भन्ने पुष्टि देखाएर गर्यो र चाहिँ के अरे 62-63मा जनआन्दोलन गरेर 12 बुँदे सम्झौता दिल्लीमा लगेर गर्यो। अब त्यसमै चाहिँ के अरे वीरेन्द्रको हत्या गर्ने कुराहरू पनि यसैमा छन्, हेर्नुहोस् यिनै कुराहरू छन् होइन।
वीरेन्द्रको हत्या त धेरै ठुलो षड्यन्त्र छ त्यहाँभित्र देश।
वीरेन्द्रको हत्यामा धेरैवटा कुराहरू चाहिँ मिसिएका छन्। यसमा अमेरिका चाहिँ के अरे स्पष्ट चाहिँ रूपमा छ र इन्डिया अमेरिका र चाहिँ के अरे त्यतिखेर चाहिँ माओइस्टमा पनि प्रचण्डको पनि केही यसमा हात हुनुपर्छ र ज्ञानेन्द्र पनि केही त्यसमा मिसिएको हुनसक्छ, त्यसमा चाहिँ नै होइन म भन्दिनँ।
सक्छ। तपाईँको अहिलेको पहिलो
तर अहिलेको परिस्थितिमा हामीले 62-63 पछिको जनआन्दोलन पछाडि पनि देशले निकास लिने र अहिले गणतन्त्र आइसकेको छ, देशले एउटा चाहिँ के अरे अहिले चाहिँ बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकार छ, तर पनि देश चलाउने स्थिति र चाहिँ देशमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दबाब होइन र सबै समग्र हेर्दाखेरि यो मुलुकमा कुनै न कुनै तरिकाको राजतन्त्रको आवश्यकता छ
राजतन्त्र, अब तपाईँलाई मैले एउटै प्रश्न गरेँ भने जस्तो कि तपाईँले आर्थिक समृद्धिको कुरालाई तपाईँले आधार मानेर बोल्नु पर्यो भने गणतन्त्र आइसके पछाडि 62-63को जनआन्दोलन पछाडिको जुन चाहिँ आर्थिक समृद्धि र त्योभन्दा अगाडिको आर्थिक समृद्धिलाई तपाईँले तुलना गर्नुभयो भने, तुलनात्मक रूपमा हेर्नुभयो भने कुन चाहिँ बेटर पाउनुहुन्छ तपाईँले?
होइन। यसमा हजुरलाई एकदम चाहिँ राम्रो पत्रकार बन्धुले सोध्नुभयो। एउटा के हो भनेदेखि हामीले यसरी हेरौँ, 2017 सालदेखि 28 सालसम्म चाहिँ के अरे 28 सालमा महेन्द्र मरे, 17 सालमा कु गरे। त्यतिखेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ के अरे बाटाहरू बनाइएका बाटाहरू 10 वर्षको पिरियडमा 212वटा काम चाहिँ उनले गरे, जस्तो भूमि सुधार लागू गराए, चाहिँ के अरे 75वटा जिल्ला चाहिँ 14वटा 75वटा जिल्ला 14 अञ्चल 5 विकास क्षेत्र, यो चाहिँ संरचना त जुन त्यतिखेर महेन्द्रले नि परिकल्पना गरेको थियो नि होइन। यसलाई त्यतिखेरको हिसाबले हेर्ने हो भने हामीले चाहिँ के अरे 2017देखि 28सम्मको पिरियडमा जति चाहिँ विकास गर्न सक्यौँ, आज हेर्नुहोस् त्यतिखेर बनाएको पुल अहिले पनि हामी चढ्दैछौँ, तर अहिले चाहिँ के अरे अरबौँ रुपियाँ हालेका पुलहरू चाहिँ 2 वर्षमा भत्किँदैछन् भने त्यो हिसाबले एउटा चाहिँ हामीले के हेर्नुपर्छ भन्दा हिजो कर्मगतिले हुँदै जाने कुरा विकास हाम्रो भएको छ।
सर्दैछौँ, भत्किँदैछन् भएको।
तर चाहिँ के अरे हामी प्रजातन्त्र आइसकेपछि या गणतन्त्र आइसकेको पछिको चाहिँ विकास यो गर्दैछौँ भनेर हामी भन्दैछौँ भने हामी फस्दैछौँ, किनभने अरबौँ रुपियाँ हामीहरूलाई ऋण आइरहेको छ। हेर्नुहोस्,
अर्को कुरा नि सर, जस्तै तपाईँ अब राप्रपाको महामन्त्री समेत भएको नाताले एउटा प्रश्न सोध्न चाहेँ, यो इन्टरभ्यूको पार्टमा हामी अर्कोमा पनि हाल्छौँ होइन।
ठिक छ,
यसलाई चाहिँ तपाईँलाई अर्को प्रश्न गर्दाखेरि हामीले चाहिँ जस्तै राजतन्त्र फर्काउँदाखेरि जहिले अहिले गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक व्यवस्था चलिरहँदाखेरि है, राजतन्त्र ल्याउँदाखेरि फेरि अर्को 10 वर्ष 15 वर्ष हामी पछाडि धकेलिने त होइन भन्ने सम्भाव्यतालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन त्यो हुनै सक्दैन। त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, हामीले हिजो पनि चाहिँ के अरे हामीले चाहिँ के अरे राजतन्त्र फालेको पनि होइन, यहाँको जनताले फाले पनि होइन।
भन्नुहोस्।
र यहाँ चाहिँ के अरे के भने हामी गोटियौँ। भोलि चाहिँ के अरे हेर्नुहोस्, दरबारको 3000 कमान्डो सेना जहाँ चाहिँ के अरे एउटा पुतली निक्लिँदाखेरि चाहिँ के अरे उड्न पाउँदैन थियो, त्यो सेना भएको ठाउँमा दरबारका सारा चाहिँ दरबार हत्याकाण्ड हुँदाखेरि काहीँ कोही बोलेन।
बोलेन।
अहिलेसम्म एउटा सिपाहीले चाहिँ त्यो कुरा खोल्न सकेको छैन भने यहाँ चाहिँ विदेशीले चाहिदिएको खण्डमा यहाँ भएका नेताहरू भनेका नि, एउटा बिपिनले भनेको चाहिँ कुरा मलाई याद आउँछ, जो गार्ड हामीलाई दिएका छन् त्यो गार्ड चाहिँ हामीहरूको चाहिँ के अरे लागि होइन कि राष्ट्रको लागि हामीले कहाँ फटाइ गर्छौँ र कतिखेर हामीलाई गिरफ्तार गर्छन् भन्ने कुरो त पत्तै हुँदैन भनेर जुन भन्नुभएको थियो। चाहने हो भने 10 मिनटभित्रमा नेपालका चाहिँ के अरे यी चाहिँ के अरे भ्रष्ट नेताहरूलाई एकैचोटि चाहिँ के अरे सिद्ध्याएर घोषणा हुनसक्छ र भोलि आर्मीले चाहिँ शासन लिन्छ, त्यसपछि आफ्नो जग्गा गति लियो भनेदेखि यो यसमा चाहिँ के अरे हाम्रो उद्योगमा हाम्रा चाहिँ समृद्धिका कुराहरूमा कहीँ कतै अप्ठ्यारो पर्ने कुरा होइन कि हामी त यहाँ अझै फसिरहेका छौँ।
है।
आज हेर्नुहोस्, हिजो चाहिँ के अरे एउटा वडा सचिवलाई पाल्न नसक्ने मुलुक आज चाहिँ के अरे वडा अध्यक्षदेखि वडा सदस्यसम्म चाहिँ के अरे लाई चाहिँ के अरे तलब खुवाउँदाखेरि नेपाली चाहिँ जनताहरूको यति चाहिँ के अरे कर स्थिति भएको छ। यही स्थिति अरू 10 वर्ष जाने हो भने प्रत्येक नेपालीले करोडभन्दा माथि ऋण बोक्नुपर्ने स्थिति हुन्छ। जसरी चाहिँ सिक्किमलाई चाहिँ के अरे अरूले खाएका छन् त्यसै गरी हाम्रो मुलुकलाई चाहिँ के अरे विदेशीले चाहिँ हस्तक्षेप गरेर ऋण तिर्न नसकेर हामी दासी हुनुपर्ने अवस्था चाहिँ जन्मिन्छ।
सिर्जना हुन्छ। त्यही त आज हामीलाई चाहिँ लाग्दै थियो क्या सर पहिलादेखि नै होइन, आज हामीले यो भोटिङ जस्तो यो होइन एउटा स्टडीको लागि होइन, अध्ययनको लागि कति प्रतिशत मान्छेले राजतन्त्र र कति प्रतिशत मान्छेले गणतन्त्र रोज्छन् भन्ने कुरामा हामीले अध्ययन गर्दैछौँ। त्यसमा हामीले सरसर्ती हेर्दा पनि हामीले सामाजिक सञ्जालमा मात्रै हो कि यस्तो र पब्लिकले पनि त्यही चाहन्छ भन्ने कुरालाई अध्ययन गर्दाखेरि आज हामीले के पायौँ भनेदेखि लगभग 80% भन्दा बढी मान्छेले चाहिँ राजतन्त्र चाहेका रहेछन् नेपालमा भन्ने कुरा।
यसो भयो।
यसको अचम्म हामीलाई चाहिँ, मलाई चाहिँ पर्सनल्ली मैले भन्नुपर्दा चाहिँ अचम्म लागिरहेछ क्या सर यो कुरामा।
यसमा यस्तो थियो, हेर्नुहोस् के हो भन्नुहुन्छ भने 2062-63 सालको जनआन्दोलनमा राजतन्त्र र चाहिँ के अरे धर्मनिरपेक्षको बारेमा बोलिएकै होइन कि त्यो म्यान्डेट छँदै थिएन। निरङ्कुशतालाई र चाहिँ के अरे निरङ्कुश भएको चाहिँ ठाउँमा चाहिँ निरङ्कुश हुनु हुँदैन। 2000 चाहिँ के अरे 46 सालको प्रजातन्त्रलाई नै कायम गरेर जानुपर्छ भन्नेको आन्दोलन भयो, जो आन्दोलनमा जनताहरू सरिक भए। जो भएपछि त्यतिखेर आएका 80जना टिके सभासद जुन त त्यो संविधानभन्दा विपरीत गएर चाहिँ के अरे राजाले चाहिँ के अरे संसद चाहिँ पुनर्स्थापना गरिदिए। त्यो पुनर्स्थापना गरेको संसदले 80जना चाहिँ माओइस्टलाई चाहिँ के अरे टिके सभासद बनाइदियो। र त्यो चाहिँ सभासदको क्याबिनेटले चाहिँ राजसंस्था र हिन्दू धर्मको बारेमा चाहिँ के अरे उनीहरूले निर्णय गरे। त्यहीँदेखि अवैधानिक छ कि हामी जहाँ चाहिँ के अरे बिग्रियो त्यहाँदेखि सच्याउन सकेनौँ भने हामी 12 बुँदे चाहिँ के अरे हाम्रो चाहिँ सम्झौता नि गलत थियो यो मुलुकका लागि, त्यसलाई हामीले सयाएर जान सकेनौँ भने अरू 10 वर्षपछि पनि हामी त्यहाँ फर्किनुपर्छ। अनि त्यो 10 वर्षपछि पनि फर्किँदाखेरि भनेको हाम्रो मुलुक धेरै चाहिँ के अरे टाढा पुगिसक्छ। हामीले त नभ्याउला, हजुरहरूले पनि भ्याउन चाहिँ के अरे गाह्रो हुने स्थिति हुन्छ होइन।
गाह्रो छ, गाह्रो छ सरको अब।
र अर्को कुरा के हो भन्नुहुन्छ भने अबको परिस्थिति भनेको अन्तर्राष्ट्रिय चाहिँ जगतबाट हामी चाहिँ के अरे स्वतन्त्र रहनलाई र स्वतन्त्र भइरहेको मुलुक हामी हेर्नुहोस्, यहाँ दुईवटा कुराहरू छन्। इन्डियाले अहिले पनि के चाहन्छ त भन्दाखेरि हामीलाई चाहिँ के अरे गोटी बनाएर चाहिँ के अरे बाहिर चाहिँ के अरे खेल खेल्न चाहन्छ र अमेरिका त्यही चाहिरहेको छ र चाइना चाहिँ के अरे अलिकति सुस्त सबै उनीहरूले षड्यन्त्र कहाँ गरिरहेका छन् भन्दा चाइनालाई हान्न गरिरहेका छन् कि।
100%, 100%। एकदम।
र चाइना चाहिँ के अरे एकदम मुखदर्शक भएर बस्नुपर्ने बाध्यता पनि छ। र यहाँका नेताहरूले चाहिँ एउटा कुरा सम्झौता गर्छु भन्छन्।
भोलिपल्ट फेरि बिकेर अन्त पुगिहाल्छन्। यिनीहरू बाँच्नका डरले पनि निर्णय सही गर्न सक्दैनन्, जस कारणले गर्दाखेरि त्यसको स्थिति अत्यन्त खतरनाक छ। र नेपालमा राज संस्था अझै 50 वर्ष चाहिन्छ, अझै 50 वर्षको आवश्यकता
चाहिन्छ। अबको आवश्यकता एक वाक्यमा भन्नु पर्यो, राजतन्त्र हो।
हो। तर अब राजा कसलाई बनाउने भन्ने कुरा जुन तपाईँले अरूलाई सोध्दै हुनुहुन्छ, मैले सुने, राजा बनाउने भन्ने कुरा चाहिँ के हो भनेदेखि अब हामीले हिजो चाहिँ रणबहादुर शाहलाई चाहिँ के अरे कसरी बनाएको थियो, हिजो पनि त बनाएको थियो नि त, इतिहास त हाम्रो थियो नि त, होइन?
लस। बनाएको थियो नि त, थियो नि त।
ठिक छ, ज्ञानेन्द्रले चाहिँ के अरे आफ्नो नातिको चाहिँ के अरे उमेर नपुगुन्जेली, नातिलाई चाहिँ सक्षम नबनाउन्जेलीसम्म ज्ञानेन्द्रले केही चाहिँ उनलाई चाहिँ गार्जेनको भूमिका निर्वाह गर्न सक्छन्। तर चाहिँ के अरे अबको चाहिँ राजा जसरी चाहिँ के अरे चाहिँ शाहवंशको राजा बनाउनुपर्छ भने नातिलाई नै बनाउनुपर्छ, त्यस किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। जनताकै चाहिँ के अरे निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, होइन? प्रजातन्त्र चाहिन्छ यो मुलुकलाई, प्रजातन्त्रभन्दा माथि अन्त जान सक्दैनौँ, होइन? तर चाहिँ के अरे राजतन्त्रको आवश्यक छ भन्ने मेरो भनाइ हो।
Thank you so much sir, thank you so much.
Thank you sir.